शुभ प्रभात, जय श्री सच्चिदानन्द। म सन्त पेले गुरुङ। समादरणीय श्रोतागण, प्रत्येक शनिबार बिहान 10 बजे प्रातःकालीन समयमा क्यानेडियन मानव धर्म सोसाइटी लेथब्रिजले सत्सङ्ग प्रसारण गर्न लागिरहेको छ। मानव धर्म सन्देश कार्यक्रममा यहाँहरूलाई भक्तिमय स्वागत गर्दछु र सत्सङ्गलाई सुनेर हजुरहरूको जीवनलाई धन्य र महान बनाउनुहोला। धन्यवाद। जय श्री सच्चिदानन्द।
प्रेमले भनौँ श्री सद्गुरुदेव भगवान की जय, आदिशक्ति जगदम्बे श्री माता जी की जय, शुद्ध सनातन धर्म की जय। जननी राजराजेश्वरी मा प्रभु हंसं जगद्गुरु पादपद्मे त्रयो श्रित्वा प्रणमामि मुहुर्मुहुः, प्रणमामि मुहुर्मुहुः। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराज की जय, आदिशक्ति जगदम्बे श्री माता जी की जय, परम सन्त श्री योगीराज हंसजी महाराज जी को जय। उनै परमपिता परमात्मा परम पूज्य श्री सद्गुरुदेव भगवान, उहाँको सुन्दर पवित्र चरण कमलमा मेरो आफ्नो शिर झुकाउँदै र आज फेरि पनि आज यस मानव धर्म सोसाइटी क्यानाडा लेथब्रिजले एउटा सानो एउटा प्लेटफर्म तयार गरेर हाम्रा शाखा सचिवज्यूले एउटा प्लेटफर्म दिनुभएको छ। यसप्रति म यहाँ हाम्रा शाखा सचिवज्यूलाई आभार प्रकट गर्दै फेरि पनि आज श्रोतावृन्दको माझमा म आफ्नो जाने नजानेका टुटेफुटेका शब्दहरूलाई फेरि पनि जोडजाम गर्न लागिरहेको छु र अवश्य पनि बोल्ने क्रमहरूमा भुल त्रुटि हुन्छ। भुल त्रुटि शब्दहरूलाई हजुरहरूले त्यसलाई फ्यालेर सार शब्दलाई लिइदिनु हुन पनि म अग्रिम अनुरोध गर्न चाहन्छु। किनभने जब सुन्ने चाहिँ श्रोताहरू चाहिँ आमा जस्तो हुन्छन् अरे, अनि चाहिँ बालक जस्तो हुन्छन् अरे। त्यसैले गर्दाखेरि बोल्ने वक्ताले जुन जुन कुराहरू अनलाइक शब्दहरू यदि आयो, कसैलाई पनि त्यस्तो के अरे अलिकति घोचपेच यस्ता शब्दहरू आयो भने पनि यहाँहरूप्रति म क्षमा याचना चाहन्छु र हजुरहरूले पक्कै पनि सुधारेर सुनिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै आफ्नो छोटो भनाइलाई हजुरको माझमा फेरि पनि साझा गर्न लागिरहेको छु। आज यस घोर कलियुगमा हजुर हामी यस विषम परिस्थितिलाई लिएर आज हामी यो मानव जीवन यस धरामा जिइरहेका छौँ। भौतिक विद्या, भौतिक विषयहरूलाई हामी भौतिक मार्गमा हामी अगाडि बढ्नका लागि हामी भौतिकप्रति हामी तल्लीन रूपले लागि परिरहेका छौँ र हर समय लागिरहेका छौँ। र आज समयका महापुरुष, सन्त महात्मा, ऋषिमुनिहरूको भनाइ के छ भने कि जब मानिस भौतिक विद्यालाई मात्रै आर्जन गरेर भौतिक विषयलाई मात्रै अँगालेर अगाडि बढ्यो भने त्यो मानिस लङ्गडो हुन्छ, राम्रोसँगले अगाडि बढ्न सक्दैन। र त्यसै कारणले गर्दाखेरि आज आध्यात्मिक विद्या पनि त्यत्तिकै आवश्यकता भएको कारणले गर्दाखेरि आज संसारमा, विश्वमा, यस धरामा कि हर गुरुजनहरूले, पण्डितजनहरू, गुरुजनहरूले कि हजुर हामीलाई आध्यात्मिक चेतनाको लागि जताततैबाट हजुर हामीलाई त्यो प्रेरणाहरू दिइरहनु भएको छ। र त्यसै कारणले गर्दाखेरि हजुर हामीले आज कि हाम्रा चेतन श्री सद्गुरुदेव महाराजजीले पनि हजुर हामीलाई यही निर्देशन गर्दै हुनुहुन्छ कि तिमी कि भौतिक आय आर्जनले मात्रै तिम्रो जिन्दगी सफल रहँदैन र भौतिक जीवनलाई अगाडि बढाउँदा बढाउँदै पनि तिमीले आध्यात्मिक चेतनालाई, आध्यात्मिक रस्तालाई, आध्यात्मिक मार्गलाई अगाडि बढाउनुको लागि अवश्य पनि आध्यात्मिक मार्गमा अगाडि बढ्नुपर्छ, आध्यात्मिक मार्गलाई बुझ्नुपर्छ, जान्नुपर्छ अनि आध्यात्मिक मार्गमा अगाडि बढेर आफ्नो सही गन्तव्यलाई पनि प्राप्त गर्नुपर्छ भन्ने भनाइ हाम्रा श्री गुरु महाराजजीको भएको हुँदा हामीले पनि श्री गुरु महाराजजीको कृपा दया अनुकम्पाद्वारा कि उहाँको छत्र छायामा रहेर हामीले पनि त्यो जुन ज्ञान छ त्यो ज्ञानलाई प्राप्त गरेको हुनाले गर्दाखेरि त्यही अनुरूप कि हजुरको माझमा म कुनै धर्मशास्त्र पढेको पनि होइन, कुनै धेरै विद्वान पनि होइन र मैले त्यो धेरै धर्मशास्त्र पनि पढेको छुइनँ, तर पनि श्री गुरु महाराजजीको ज्ञानलाई, त्यो तत्त्वलाई मैले पनि भगवान गुरु महाराजजीको कृपा भएको कारणले गर्दाखेरि, त्यसलाई प्राप्त गरेको कारणले गर्दाखेरि हजुरको माझमा कि म श्री गुरु महाराजजीको कृपा दया अनुकम्पाद्वारा बोलिरहेका छु। र त्यसैले गर्दा आज हेर्नुहोस्, हजुर हामीलाई यस धरतीमा जिउनको लागि भौतिक र आध्यात्मिक विद्याको त्यत्तिकै जरुरी र आवश्यक पर्दछ। त्यसै कारणले गर्दाखेरि आज हजुर हामीलाई सन्त महात्मा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, तिलमा तोरीमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। आज हजुर हामी के धर्मशास्त्रले के भन्छ भन्दाखेरि चाहिँ तोरीभित्र तेल छुपेको छ, तेलभित्र तेल छ, तर त्यहाँबाट हामीले तोरीलाई राखेर थप्पडी मारेर तोरीबाट तेल निकाल्न सकिँदैन। र हामीलाई सानोभन्दा सानो धर्मशास्त्रले के भन्छ भन्दाखेरि चाहिँ यदि तोरीभित्रबाट तेल निकाल्नुपर्छ त्यसलाई भने कर्म गर्नुपर्छ, त्यसलाई कि मिसिनमा लगाउनुपर्छ अनि पेल्नुपर्छ, तब मात्रै तेल प्राप्त हुन्छ। त्यसरी नै जब कि दुधभित्र घिउ अवश्य छ, हजुर हामीलाई थाहा छ, तर हामीले दुधको बाल्टीमा हात लगाएर घिउ निकाल्न सकिँदैन। त्यहाँ हामीले के त्यसलाई परिश्रम गर्नु पर्यो, त्यसलाई हामीले कर्म गर्नु पर्यो, ठेकीमा लगाउनु पर्यो, त्यसलाई जमाउनु पर्यो, अनि त्यसलाई जमाएपछि अनि त्यसलाई फिट्नु पर्यो, अनि मात्रै त्यहाँबाट घिउ निस्किन्छ। त्यो घिउलाई पनि जब आगोमा लगाएर खार्छौँ तब मात्रै फेरि त्यो घिउ एकदम शुद्ध घिउ बन्दछ। त्यसरी नै हजुर हामीभित्र पनि, यो मानव जीवनभित्र पनि भगवानको शक्ति निराकार स्वरूप हामीभित्र छुपेर बसेका छन्। त्यो निराकार रूपलाई जान्नका लागि, हामीभित्र भएको निराकार स्वरूपलाई दर्शन गर्नका लागि हजुर हामीले कर्म गर्नु अति आवश्यक छ। र त्यो कर्मलाई गर्नको लागि फेरि हामीलाई एउटा माध्यम चाहिन्छ, तरिका चाहिन्छ। कुनै पनि माध्यम, तरिका, टेक्निक बिना हजुर हामीले आफूभित्र भएको परमात्मालाई, ईश्वरलाई, त्यो निराकार स्वरूप परमात्मालाई हामीले जान्न र देख्न सक्दैनौँ। र त्यस कारणले गर्दाखेरि जब जब संसारमा यो धरतीमा चेतन महापुरुषको प्रादुर्भाव हुन्छ, तब नै उस्ता महापुरुषले त्यो टेक्निक दिनुहुन्छ। त्यो टेक्निक जब हामी जान्दछौँ, त्यो टेक्निकद्वारा हजुर हामीले त्यो विद्यालाई प्राप्त गरेर जब हामी मेडिटेसन गर्छौँ, ध्यान सुमिरन गर्छौँ, तब हामीले के हामीभित्र भएको त्यो चैतन्य स्वरूप परमात्मा कि निराकार रूप, त्यो ज्योतिर्रूप हामीभित्र विद्यमान छन्। तर त्यसलाई देख्नका लागि हजुर हामीले आज के गर्नु पर्यो भन्दाखेरि यो शरीरलाई पनि घुम्टोले ढाकेर, सफा शुद्ध पवित्र घुम्टोले ढाकेर हजुर हामीभित्र फर्किनु पर्दछ। अनि के यो शरीरलाई नचलाइकन, यो शरीरलाई कहीँ पनि नहिल्याइकन तपाईँ हामी निश्चल भएर ध्यान गर्नुपर्दछ। किनभने बटुकोमा हजुरले पानी राख्नुहोस् र हजुरले त्यो बटुकोमा पानी राख्नुहोस्, त्यो पानीभित्र तपाईँको छाया देखिन्छ। तर यदि त्यो बटुको हल्लियो यदि भने हजुरको छाया देखिँदैन। त्यसरी नै जब त्यो बटुको हल्लिन छोड्छ अनि मात्रै के हामी त्यो बटुको पानीमा हामी आफ्नो अनुहार राम्रोसँग देख्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि आज क्यामराम्यानहरूले यो स्ट्यान्ड राखिदिनु भएको छ। यो स्ट्यान्ड किन राखिदियो भन्दाखेरि चाहिँ क्यामेरा नहिल्नुको लागि, नहल्लियोस् भनेर। र जब क्यामेरा हल्लियो भने त्यो पिक्चर राम्रोसँगले आउँदैन। त्यसरी नै तपाईँ हाम्रो शरीर पनि एउटा स्ट्यान्ड हो। तपाईँ हाम्रो यो शरीर पनि त्यसरी जब हामी हल्लिन्छौँ, हात हल्लाउँछौँ, खुट्टा हल्लाउँछौँ, अनि आँखा हल्लिन्छ यदि भने हजुर हाम्रो मन पनि स्थिर रहँदैन, अनि तपाईँ हामी त्यो ध्यान अवस्थालाई प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो मन स्थिर तन थिर, मन थिर, वचन थिर हुनु अति आवश्यकता छ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, आज हजुर हामी के भन्छौँ भन्दाखेरि चाहिँ तपाईँ हामीले आज हामी आज कस्तो समाज छौँ भन्दाखेरि चाहिँ आज भगवान विष्णु उहाँ छुट्टै हुनुहुन्छ, अनि राम छुट्टै हो, कृष्ण छुट्टै हुनुहुन्छ, बुद्ध छुट्टै हो, ईसा मसीह छुट्टै हो, अनि महावीर स्वामी छुट्टै हो र कबीरदास छुट्टै हो। यो सबै हामी सबै इष्टदेवहरूलाई हामीले छुट्टा छुट्टै हामीले बटवारा गरिरहेको छ। हामी छुट्टै भिन्न भिन्दै हो भन्छौँ। तर आज धर्मशास्त्रहरूले, इतिहासहरूले, महापुरुषहरूले, सन्त महात्माहरूले त्यो कुनै पनि त्यसरी भिन्नै बताएको छैन। जसरी कि स्कुलमा टिचर बदली हुन्छ तर त्यहाँको विषय बदली हुँदैन, ठिक त्यस्तै प्रकार यो संसारको के विषय वासनामा चुर्लुमा डुबेका मानिसलाई उठाउनको लागि, त्यहाँबाट उठाउनको लागि समयका महापुरुषको नितान्त आवश्यक हुँदो रहेछ। त्यसैले गर्दाखेरि सत्ययुगमा विष्णु भगवान आएर नारद मुनि जस्तालाई त्यो विद्या दिएर, त्यो ज्ञान दिएर जानुभयो। र उहाँले फेरि राम अवतार भएर, स्वयं विष्णु भगवान फेरि राम अवतार भएर त्रेतायुगमा राम अवतार भएर आउनुभयो। राम अवतार भएर आएर हनुमान जस्ता, केवट जस्तो, अहिल्या जस्ता भक्तहरूलाई उद्धार गर्नुभयो, कल्याण गर्नुभयो। र त्यसै गरेर राम अवतार जब उहाँको समय पुरा भयो, उहाँ जानुभयो। फेरि उहाँ त्यही के भगवान राम नै उहाँ के अरे आफ्नो समय परिवर्तन, समय अनुसार परिवर्तन गरेर फेरि द्वापर युगमा कृष्णको रूपमा आउनुभयो। कृष्णको रूपमा आएर उहाँले के गर्नुभयो कि अर्जुन जस्ता, कि द्रौपदी जस्ता महान भक्तहरूलाई त्यो ज्ञान दिनुभयो, त्यो तेस्रो नेत्र दिनुभयो, अनि त्यो भक्तिको बाटोलाई, मार्गलाई देखाउनु भयो, भक्ति गर्ने माध्यम सिकाउनु भयो। कृष्ण पनि आफ्नो समय पुरा भएपछि जानुभयो। अब भगवान कृष्णले त्यसै कारणले भनेको छ, जब जब संसारमा धर्मको हानि हुँदै जान्छ, पापको वृद्धि बढ्दै जान्छ, मान्छेले मान्छे चिन्दैन, आफ्नो के छोराछोरीले बाबुआमा चिन्दैन, बाबुआमाले छोराछोरी चिन्दैन, त्यस्तो अवस्था आएपछि फेरि पनि म यो धरतीमा आउँछु भनेर वचन दिएर भगवान्ले जानुभएको छ। भगवान्ले कहिले पनि ढाँट्नुहुन्न र धर्मशास्त्र गीताहरूमा आज साक्षी छ। भगवान्ले आफ्नो वचन दिएर जानुभएको छ, म आउँछु भनेर। र यो संसारमा साँच्चै नै भगवान्ले भनेको अनुसार त्यो वचन पुरा गर्नुभएको छ। आज यस धरतीमा भगवान कृष्ण फेरि पनि धरतीमा आउनुभएको छ। र के अरे कृष्ण गए पछाडि फेरि ईसा मसीह प्रभु आउनुभयो, बुद्ध आउनुभयो, महावीर स्वामी आउनुभयो र उहाँहरू पनि त्यसरी नै फेरि आफ्नो समय पुरा भएपछि जानुभयो। आज यस घोर कलियुगमा यो कलिकालको विषम परिस्थितिलाई, यो विषम परिस्थितिको यो कोलाहलको जमानामा, यो कोलाहललाई के आतङ्कित भइरहेको यस संसारमा फेरि पनि त्यो आतङ्कितबाट बचाउनुको लागि विष्णुको अवतार, रामको अवतार, कृष्णको अवतार, ईसा मसीहको अवतार, बुद्धको अवतार फेरि पनि यो धरामा हुनु आवश्यकता छ र आवश्यकता अनुसार आउनु पनि भएको छ। र आज श्री गुरु महाराजजीले जुन बुद्धले, जुन भगवान विष्णुले दिनुभएको ज्ञान थियो, नारदलाई दिनुभएको जुन विद्या थियो, चतुर्श्लोकी ज्ञान थियो, त्यो ज्ञान र जुन भगवान रामले हनुमानलाई दिनुभएको जुन के अरे महामन्त्र थियो र त्यसरी नै जुन कृष्ण भगवानले अर्जुनलाई दिनुभएको जुन विद्या थियो, जुन मन्त्र थियो, जुन ज्ञान थियो र भगवान बुद्धले त्यो समयका, आफ्नो समयका भक्तहरू, अनुयायीहरूलाई जुन बुद्धत्व दिनुभएको थियो, त्यो ज्ञान आज श्री गुरु महाराजजीले हजुर हामीलाई दिँदै हुनुहुन्छ। र ईसा मसीह महाप्रभुले पनि आफ्नो समय समकालीन भक्तहरूलाई त्यही ज्ञान दिनुभएको थियो। त्यही ज्ञानद्वारा उहाँले कि ईसा मसीह प्रभुलाई चिन्नुभएको थियो। र हामी के भन्छौँ भन्दाखेरि चाहिँ आज हामीले कि कृष्ण नै आउनुपर्छ यो धरतीमा, राम नै आउनुपर्छ, अनि ईसा मसीह प्रभु नै आउनुपर्छ भन्ने हाम्रो जबरजस्ती भनाइ छ। तर कहिले पनि हाम्रो मानिसको सोचाइ र ईश्वर परमात्मा ईश्वरहरूको आगमन सोचाइहरू धेरै अन्तर हुन जान्छ। त्यस कारणले गर्दाखेरि मिल्दैन। आज पनि यस धरतीमा त्यसरी नै जगद्गुरु परमात्मा श्री महापुरुष आज यस धरतीमा आउनुभएको छ। आएर जुन कि ब्रह्माजीले जतिखेर कि आफ्नो जुन ब्रह्माजीले चाहिँ सृष्टि गर्दै जाँदाखेरि, ब्रह्माजीले जब सृष्टि गर्दै जाँदाखेरि कि उहाँलाई आदि जस्तो सृष्टि गरेपछि उहाँलाई के भयो अरे भन्दाखेरि चाहिँ अब सृष्टि गर्दाखेरि धेरै आनन्दित आउनु पर्ने, तर त्यो आनन्द आएन। त्यो आनन्द नभएको कारणले गर्दाखेरि ब्रह्माजीले निराकार प्रभुलाई, निरञ्जन निराकार प्रभुलाई प्रणाम गरेर भन्नुभयो, प्रभु मैले सृष्टि त गर्दै गएँ, तर मलाई जति त्यो सृष्टिमा आनन्द आउनु पर्थ्यो तर त्यो आनन्द आएन प्रभु, यसको कारण के हो भनेर बिन्ती बिसाउनु भयो, प्रणाम गर्नुभयो। त्यतिखेर निरञ्जन निराकार प्रभुले के भन्नुभयो अरे भन्दाखेरि चाहिँ ब्रह्माजीलाई, ब्रह्माजी तिमीलाई म चतुर्श्लोकीको ज्ञान दिन्छु र तिमीले त्यसद्वारा त्यो माध्यमलाई, त्यस माध्यमद्वारा तिमी आफूले आफूलाई पनि जान, के सृष्टि पनि गर भनेर जब चतुर्श्लोकीको ज्ञान दिनुभयो, तब ब्रह्माजीले त्यो चतुर्श्लोकीको ज्ञानको द्वारा उहाँले साधन पनि गर्दै अनि सृष्टि पनि गर्दाखेरि उसलाई धेरै आनन्द प्राप्त भयो भन्ने चाहिँ हामीलाई धर्मशास्त्रले भन्छ। त्यसै गरी फेरि के ब्रह्माजीले जब सृष्टि गर्दै गयो, सृष्टि गरेपछि मनुष्य सृष्टि गर्नुभयो, हरेक पशु प्राणी हरेक सृष्टि गर्दै गए। सृष्टि गरेपछि धर्मशास्त्र पनि लेख्नुपर्ने भयो। त्यो धर्मशास्त्र लेख्ने, त्यो धर्मशास्त्रलाई लेख्नका लागि चाहिँ वेदव्यासजीलाई जिम्मा दिनुभयो। अनि वेदव्यासजीलाई चाहिँ धर्मशास्त्र लेख्ने जिम्मा दिनुभयो। र त्यतिखेर वेदव्यासजीले पनि जब धर्मशास्त्र लेख्दै गयो, लेख्दै जाँदाखेरि उहाँलाई पनि त्यसरी जसरी ब्रह्माजीलाई भएको थियो, जस्तो धर्मशास्त्र लेख्दै गयो तर उहाँलाई धर्मशास्त्र लेख्दाखेरि जति आनन्द आउनु पर्थ्यो त्यो आनन्द आइरहेन, आएन अरे। र त्यस कारणले गर्दा फेरि वेदव्यासले पनि प्रणाम गर्नुभयो ब्रह्माजीलाई, ब्रह्माजी मैले धर्मशास्त्रहरू हरेक शास्त्रहरू रचना गर्दै गएँ, लेख्दै गएँ, तर मलाई जुन आनन्द प्राप्त हुनुपर्थ्यो त्यो आनन्द मैले पाएन भनेर भन्दाखेरि त्यतिखेर ब्रह्माजीले पनि फेरि वेदव्यासजीलाई त्यो चतुर्श्लोकीको ज्ञान फेरि उहाँद्वारा वेदव्यासजीले प्राप्त गर्नुभयो। अनि उहाँले पनि त्यो चतुर्श्लोकीको ज्ञान प्राप्त गरेपछि अनि उहाँले फेरि धर्मशास्त्र निरन्तर रूपमा अगाडि बढाउँदाखेरि आनन्द पनि भयो उहाँलाई, अनि धेरै उहाँ अनुभवी पनि भए। त्यो साधन गर्दै गए र साधन गर्दै गए, धर्मशास्त्र लेख्दै गए र सारा धर्मशास्त्र इतिहासहरू कि लेख्नु भएको छ। र त्यस कारणले गर्दाखेरि वेदव्यासजीले चतुर्श्लोकीको ज्ञानद्वारा चारवटा वेद लेख्नुभयो। र त्यो चारवटा वेदमा चाहिँ के छ भन्दाखेरि चाहिँ आज हजुर हामीले 4 वेद, 6 शास्त्र, 18 पुराण, 64 गीता, 108 उपनिषद धर्मशास्त्र छन् भनेर हामी भन्दछौँ। अब यहाँभित्र कि हर कुराले कि आध्यात्मिक ज्ञानले भक्तिले ओतप्रोत भएका यी शास्त्रहरू छन्। र त्यो शास्त्रहरूमा अब के भनेका छन् भन्दाखेरि चाहिँ आज भगवान विष्णुको हातमा के चारवटा हात हुनुहुन्छ भगवान विष्णुको चारवटा हातमा शङ्ख, चक्र, गदा, पद्म, यी चारवटा वस्तु भगवान विष्णुले देखाउनु भएको छ। यो देखाउनु भएको सङ्केत के हो त, यसको कारण के हो भन्दाखेरि चाहिँ चार वेद, अब त्यो चतुर्श्लोकी ज्ञानद्वारा चार वेद सिर्जना भयो। चार वेदबाट भगवान विष्णुले आफ्नो बाहुमा देखाउनु भयो। त्यो चार वेदको भेद चाहिँ प्रत्येक मानवको घट आकाशभित्र यो वस्तु छ भनेर सङ्केत गर्दै हुनुहुन्छ। भगवान विष्णुको बाहुमा हातमा मात्रै होइन, त्यो शङ्ख, चक्र, गदा, पद्म हजुर हामी प्रत्येक मानवको घट आकाशभित्र त्यो वस्तु छुपाएर राखिदिनु भएको छ परमात्माले। र त्यस कारणले गर्दाखेरि शङ्ख भनेको नबजाइकन बज्ने बाजाको धुन सुन्ने त्यो शङ्खको सङ्केत हो। र शङ्ख चक्र भनेको प्रकाश ज्योति निराकार रूपको दर्शन गर्ने ज्योतिको पनि सामा ज्योति तपाईँ हामीभित्र छुपाइदिनु भएको छ परमात्माले। शङ्ख चक्र गदा भनेको अमृत, पद्म भनेको नाम। र त्यसै कारणले गर्दाखेरि अमृत आज हजुर हामी मानवको घटमा नै अमृत पनि छ। अनि हजुर हाम्रो घटभित्र नै कि अनाहत नाद बाजाहरू पनि गुन्जिरहेको छ। हजुर हाम्रो यो घटाकाशभित्र नै परम प्रकाश ज्योति पनि चम्किरहेको छ। र त हजुर हामीभित्र नै भगवानको असली नाम पनि छुपेको छ। र त्यस कारणले गर्दाखेरि आज हामी के भन्छ भन्दाखेरि बुद्धिस्ट अलग्गै हो, हिन्दू अलग्गै हो, यता क्रिस्चियन अलग्गै हो, मुसलमान अलग्गै हो, अनि हरेक कुराहरू हामी अलग हो भनेर चाहिँ आज हामी त्यसलाई सोचिरहेका छौँ। त्यसलाई हामीले भिन्न भिन्न भनेर हामी सोच्दछौँ। तर यो कहिले पनि अलग अलग छैन कि तपाईँ हामीलाई कि जब जब संसारमा महापुरुष आउनुभयो, जसले त्यो विद्यालाई प्राप्त गर्नुभयो, त्यो विद्यालाई जानेपछि मात्रै उसले अलग्गै हुनुहुन्थ्यो कि उहाँहरू एउटै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ जब हामीले आउनुभएको महापुरुषको द्वारा, उहाँको कृपाद्वारा, उहाँको दयाद्वारा जब त्यो मेथडलाई, त्यो तरिकालाई, जब हामी त्यो टेक्निकलाई हामी प्राप्त गर्छौँ, त्यो टेक्निकद्वारा जब हामी साधन सुमिरन ध्यान गर्छौँ, तब मात्रै पत्ता लाग्दो रहेछ। त्यस कारणले गर्दा त्यो समय आज हामीले भगवान विष्णु आउनुभएको थियो, राम आउनुभएको थियो, कृष्ण आउनुभएको थियो भनेर आज हामी निर्धक्क रूपले भन्छौँ। बुद्ध आउनुभएको थियो, ईसा मसीह महाप्रभु आउनुभएको थियो, गुरु नानक आउनुभएको थियो, महावीर स्वामी आउनुभएको थियो, कबीरदास आउनुभएको थियो भनेर हामी निर्धक्क भन्छौँ। कसरी भन्यौँ हामीले भन्दाखेरि चाहिँ आज धर्मशास्त्र इतिहास हेरेर हामी भनिरहेका छौँ। अब त्यो धर्मशास्त्र इतिहास कसले छाड्यो यहाँनिर भन्दाखेरि चाहिँ त्यो समयका समकालीन भक्तले, कृष्णको समयमा जुन भक्त हुनुहुन्थ्यो र रामको समयमा जुन त्यो समयका जुन भक्त थिए र विष्णुको समयमा जुन त्यो समयका भक्त हुनुहुन्थ्यो, ईसा मसीह महाप्रभु आएको बेलामा जुन समयका भक्त हुनुहुन्थ्यो, जीवित थिए, भक्त पनि गुरु पनि जीवित थिए, महापुरुष उहाँ पनि जीवित हुनुहुन्थ्यो। र त्यस कारणले गर्दाखेरि उहाँले जब त्यो तत्त्वलाई जब गुरुबाट त्यो शिक्षाले जुन शिक्षा प्रदान गर्नुभयो, गुरुले प्रदान गर्नुभयो, शिक्षाले प्राप्त गरे, त्यो शिक्षालाई लिएर जब उसले अनुसन्धान गरे, आफूभित्र आफै ती ईसा मसीह प्रभुलाई पाउनुभयो, आफूभित्र आफै बुद्धलाई पाउनुभयो, आफूभित्र आफैभित्र रामलाई पाउनुभयो, आफूभित्र आफै कृष्णलाई पाउनुभयो। अनि उसले के भन्यो भन्दाखेरि त्यतिखेर वाह प्रभु, तपाईँ त प्रभुको नि महाप्रभु हुनुहुँदो रहेछ भनेर प्रणाम गरे। अनि उसले धर्मशास्त्र लेखिदिनु भयो र यतिखेर भगवान कृष्ण आउनुभएको थियो, राम आउनुभएको थियो समयमा भनेर उहाँले पहिला आफूले अनुभव गरे, अनुसन्धान गरे, अनि पछाडि धर्मशास्त्र लेखिदिनु भयो। त्यस कारणले गर्दाखेरि त्यो धर्मशास्त्र हेरेर आज हामी भन्छौँ र कृष्ण भिन्दै हो, बुद्ध भिन्दै हो, ईसा मसीह भिन्दै हो। तर जबसम्म हामी उहाँहरूले दिनुभएको जुन ज्ञानलाई हामीभित्र भएको जुन ज्ञानलाई जान्दैनौँ, किनभने हेर्नुहोस्, हाम्रोमा एउटै कुरा के छ भन्दाखेरि तपाईँ हामीभित्र श्वास अप एन्ड डाउन भइरहेको छ। त्यो श्वासभित्र मानिसको जीवनलाई अथवा मानवको शरीरलाई धान्न थाम्नका लागि एउटा धर्म भन्ने तत्त्व छ। श्वासभित्र त्यो धर्म छ, त्यो धर्मले धारण गरेको छ। त्यसै कारणले गर्दाखेरि त्यो श्वास अप एन्ड डाउन भइरहेको छ हजुर हाम्रो घटाकाशभित्र। त्यो श्वासभित्र रहेको धर्म, त्यो श्वास मानिलिउँ, त्यो श्वास न बुद्धिस्टको अलग छ, न के अरे रामानन्दीको, राम भक्त रामानन्दीको अलग छ, न विष्णु भगवान वैष्णवहरूको अलग छ, न त भगवान कृष्णको भक्त प्रणामीहरूको अलग छ, न त बुद्ध भगवानको अनुयायी बौद्धिस्टहरूको अलग छ, न त मुसलमानको अलग छ। कसैको पनि यो संसारमा मानव जीवन लिएर आउने प्राणीको प्राण शक्ति जुन श्वास एउटै प्रकारले चलिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो धर्म एउटै छ। त्यो श्वासलाई चलाउनेवाला धर्म एउटै प्रकारले बसेको छ, एउटै छ, एकै प्रकारले चलिरहेको छ। हजुर हाम्रो शरीरमा त्यो श्वास अप एन्ड डाउन प्राणवायु तपाईँ हामीभित्र अप एन्ड डाउन भइरहेको छ, त्यो प्राण कसैको पनि भिन्दा छैन र त्यही भित्र धर्म छोपिएको छ र त्यसलाई धृ धातुबाट जन्मे के अरे बनिएको धर्म भन्छन्। धर्म भन्ने कुरो कपडा होइन, शरीर होइन। धर्म भनेको कण्ठीमाला घुमाउनु होइन, तिलक लगाउनु होइन। धर्म भनेको मन्त्र होइन। धर्म धारन्ति राजा, धर्म धारन्ति प्रजा। धर्मलाई धारण, धर्मले तपाईँ हामीलाई धारण गरेको छ आमाको गर्भदेखि नै। त्यो धर्मलाई जान्नका लागि चाहिँ हजुर हामीले समयका चेतन महापुरुषको शरणमा अगाडि जानु पर्दो रहेछ। चेतन देहको सेवा करो नर, जीवन सफल हो जाए तुम्हारो। जबसम्म हजुर हामीले चेतन देव, चेतन गुरुको अगाडि जबसम्म हामी जाँदैनौँ, तबसम्म त हजुर हामीले त्यो शक्तिलाई प्राप्त गर्न सक्दैनौँ। जसरी मानिलिनुहोस्, समयका हामीले फल खानुपर्छ भन्ने हाम्रो भनाइ छ, त्यसरी नै समयको राजा, समयको वैद्य, समयको डाक्टर, समयका महापुरुष भगवान पनि समयको चाहिन्छ, यो धर्मशास्त्रले भनेका छन्। र आज हजुर हामीलाई छोराछोरी चाहिँ जिउँदो चाहिने, समयको चाहिने, गुरु पनि समयको चाहिने, अथवा के अरे, डाक्टर पनि समयको चाहिन्छ, अब वैद्य पनि समयको चाहियो। किन भन्दाखेरि चाहिँ हजुर हामीले आज वैद्यको अगाडि गएर वैद्यको फोटो राखेर चाहिँ मेरो शरीरको कष्ट निवारण गरिदिनुहोस् प्रभु भन्यो भने फोटोले गर्न सक्दैन। त्यसै गरेर मरेर गएको, बितेर गएको डाक्टरको अगाडि हजुर हामीले फोटोलाई प्रणाम गरेर प्रभु मेरो इलाज गरिदिनुहोस्, मेरो अपरेसन गरिदिनुहोस् भन्यो यदि भने त्यो अपरेसन हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि आज हजुर हामी हर कुरो जीवित चाहिन्छ, सबै कुरो प्राण भएको, शक्ति भएको प्राणी चाहिन्छ हजुर हामीलाई। गुरु जीवित, के अरे डाक्टर जीवित चाहिन्छ, वैद्य जीवित चाहिन्छ। र यदि भने हजुर हामीलाई गुरु भगवान पनि जीवित चाहिन्छ। त्यस कारणले गर्दाखेरि आज जीवितको अगाडि जानका लागि तपाईँ हामीलाई हरेक क्रियाकलापहरूले कि दिइरहेको छैन, हाम्रो मन मान्दैन। त्यस कारणले गर्दाखेरि हामीले के भनेको छ भगवान कृष्णले भन्दाखेरि चाहिँ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनः तत्त्वदर्शिनम्। तिमीले सिक, सेवा, प्रश्न, प्रमाणले ज्ञान उपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले। जब तिमीले सेवा भावनाले, भक्ति भावनाले त्यो चेतन महापुरुषको, सद्गुरुको अगाडि गएर तिमीले प्रणाम गर। तर हामीले मान, अभिमान, यो यस, तेरा, मेरा, यी कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ। जस्तो भन्छ नि कि भक्ति जैसे खुडा की धार, हिले डोले काठ मरे कैसे उत्रे पार। भक्ति भन्ने कुरो यस्तो हो सज्जन हो। त्यस कारणले गर्दाखेरि हजुर हामीले महापुरुषको शरणमा जानुपर्छ भने हजुर हामीले एउटा बालकको जस्तो हृदय बनाउनुपर्छ। हजुर हामी नम्रता भएर भावनाले तपाईँ हामीले गुरुलाई खुसी र प्रसन्न बनाउनुपर्छ। तब मात्रै समयका महापुरुषले त्यो तत्त्व हामीलाई दिनुहुन्छ। जब त्यो तत्त्वलाई हजुर हामीले ग्रहण गरेर त्यसलाई नियम, आचरण, अनुशासन हरेक कुराबाट बचेर, रहित भएर हजुर हामीले त्यसलाई बिस्तारो बिस्तारो साधन गर्दै गर्दै हजुर हाम्रो यो शरीरमा श्वासको अप एन्ड डाउन भइरहेको छ। यो श्वास मूलाधार चक्रदेखिको सृष्टि भएर त्यो कहाँ अन्त हुँदैछ अनि त्यो श्वास फेरि पुनः फर्केर कहाँ विलय हुँदैछ, यो कुरा आज तपाईँ हामीले आफूभित्रै आफै पाउन सकिन्छ। र त्यसै कारणले गर्दाखेरि हामीले आउनुहोस्, समयका महापुरुष यस घोर कलियुगमा पनि आउनुभएको छ। श्री सद्गुरुदेव सतपालजी महाराजजीले कि आफ्नो समयका यस समकालीन भक्तहरूलाई सन्त महात्माजीहरूको माध्यमद्वारा जुन ज्ञान दिएर आज भक्तहरूले त्यो ज्ञानद्वारा ध्यान साधन गरेर जुन चिजलाई प्राप्त गर्दै हुनुहुन्छ, त्यो गरेका कुराहरू आज महान विद्वान भक्तहरूले के नहिचकिचाइकन भनिरहनु भएको छ, प्रचार प्रसार गरिरहनु भएको छ। र महापुरुष आएर हजुर हामीलाई त्यो विद्या दिएर सबैलाई खुसी तुल्याउनु भएको छ। हजुरहरू पनि आउनुहोस्, र रिस, राग, द्वेष, मान, अभिमान, घमण्डलाई त्यागेर हामी सद्गुरुको शरणमा आयौँ भने हामी पनि त्यो चतुर्श्लोकी ज्ञानलाई प्राप्त गर्न सक्छौँ। भगवान रामले दिनुभएको, हनुमानलाई दिनुभएको जुन विद्या थियो, त्यो विद्या प्राप्त गर्न सक्छौँ। र त्यसद्वारा हजुर हामीले पनि ध्यान गर्‍यो भने हामीभित्र, आफूभित्र आफैलाई पाउनेछौँ। अनि हामी रमाएर यो संसारबाट जाँदाखेरि हजुर हामी खुसीको साथमा जानुपर्छ भन्ने हजुरहरूको माझमा आफ्नो भनाइलाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु। र बोल्ने क्रमहरूमा अवश्य भुल त्रुटि भयो होला। हजुरहरूले त्यसलाई यो मोराले भन्न जानेन, यसलाई यसरी भन्नु पर्थ्यो भनेर सुधारेर सुनिदिनु होला। र लाइक शब्द आयो भने हजुरहरूले आफ्नो जीवन रूपी खल्तीमा लगाइदिनु होला। अनलाइक शब्द आयो भने चाहिँ हजुरहरूले छाडिदिनु होला, त्यसलाई नलिनु होला, किनकि त्यो शब्दले हामीलाई राम्रो गर्दैन। र अगाडि बढ्दै गरेको शब्दलाई म यहीँ गुरुचरणमा अर्पण गर्दै म यहाँबाट ओझेल रहन्छु। र प्रेमले भनौँ, श्री सच्चिदानन्द भगवान की जय, श्री सद्गुरुदेव महाराज की जय।